श्रीमद्भगवद्गीता अध्याय 10 विभूति योग श्लोक 25 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, महर्षिणाम भृगुर अहम गिराम अस्यकम अक्षरम यज्ञानाम जपयज्ञोस्मि स्थावराणाम हिमालयम। म महर्षिहरूमा भृगु, शब्दमा एक अक्षर अर्थात् ओम, यज्ञहरूमा जपयज्ञ र स्थिर रहने वस्तुहरूमा हिमालय हुँ। भगवान श्री कृष्णले आफ्नो विभूति को बारेमा अर्जुनलाई बताउने क्रममा भन्दै हुनुहुन्छ कि म महर्षिहरूमा भृगु हुँ। भृगु नै किन रोज्नुभयो त विभिन्न महर्षिहरूमा? भगवान कृष्णको विशेष लगाव, विशेष प्रेम महर्षि भृगुसँग किन छ? एउटा दुईटा आयामबाट यसलाई खोतलौँ, हेरौँ। सबैभन्दा पहिलो त महर्षि भृगु सहस्रार चक्रको प्रतिनिधि हुनुहुन्छ, सांख्य योगको प्रतिनिधि हुनुहुन्छ महर्षि भृगु। महर्षि भृगुबाट अध्यात्मले नयाँ आयाम पायो। भगवान कृष्णको आँखामा क्रान्ति द्रष्टा वा क्रान्ति पुरुष बाहेक अरू कसैको स्थान धेरै छैन। जसले पनि जीवनमा अनौठो क्रान्ति गर्न सक्छ, मनुष्यको जीवनलाई अझ बढी प्रेमले, अझ बढी शान्तिले, ज्ञानले, आनन्दले भर्न सक्छ, त्यो व्यक्तिसँग मात्रै भगवान कृष्णले आफ्नो पहिचान बनाउनुहुन्छ, त्यो व्यक्ति वा त्यो स्थितिसँग। त्यसकारणले महर्षि भृगु भन्नुहुन्छ। महर्षि भृगुका एउटा दुईटा अरू पनि लक्षणहरू छन्। महर्षि भृगुको बारेमा के भनिन्छ भने, जस्तो ईश्वरको अनुभूति, ईश्वर साक्षात्कार त हजारौँले गर्छन्, धेरै हुन्छन् ती व्यक्ति, तर जस्ताको तस्तै अभिव्यक्त गर्न सक्ने र अरूलाई पनि त्यो बाटोमा हिँडाउन सक्ने व्यक्तिहरू असाध्यै कम हुन्छन्। कोही 100मा एक या दुई मात्रै हुन्छन्। महर्षि भृगु त्यस्तो व्यक्ति हुनुहुन्छ जसले ईश्वर अनुभूति मात्रै गर्नु भएन, अरूलाई अनुभूतिको लागि मार्ग प्रशस्त पनि गरिदिनु भयो र त्यो अभिव्यक्तिको हिसाबले पनि पराकाष्ठामा गएर अभिव्यक्त गर्नुभयो। अनुभूति मात्रै नभएर अभिव्यक्ति पनि जहाँ बन्यो त्यसको प्रतिनिधिको रूपमा भगवानले महर्षि भृगुलाई छान्नुभयो। तेस्रो कारण पनि छ। महर्षि भृगुको बारेमा कथा आउँछ नि कि एकपटक महर्षि भृगुलाई जिम्मा पर्यो, कार्य पर्यो कि ब्रह्मा, विष्णु र महेश मध्ये कुन चाहिँ देवता यज्ञको मालिक बन्न पाउँछन् त भनेर रोज्ने, छान्ने जिम्मा दियो, अथवा यज्ञको कार्यकारी प्रमुख सीईओ को बन्ने त भनेर रोज्ने मौका पाइयो। जसले यज्ञका विषयहरू जसले ग्रहण गर्छ, जो यज्ञ मूर्ति बन्न सक्छ, को बन्ने भनेर त्यहाँबाट चाहिँ उहाँले विभिन्न प्रकारका प्रयोगहरू गर्नुभयो र अन्तमा भगवान विष्णु नै तिनटा देवहरू, त्रिदेव मध्ये सबैभन्दा पूज्य हुनुहुन्छ, सबैभन्दा श्रद्धेय हुनुहुन्छ भनेर स्थापित गर्ने व्यक्तिको नाम पनि महर्षि भृगु नै हो। त्यसरी ब्रह्माण्डमा रहेका शक्ति केन्द्रहरूलाई एक एक छामेर अध्ययन गरेर, अनुसन्धान गरेर जनसमुदाय माझ पेश गर्ने व्यक्ति पनि महर्षि भृगु। त्यसकारणले भगवान कृष्णले धेरै महर्षिहरूमध्ये व्यास पनि हुनुहुन्थ्यो, त्यहाँ थुप्रो छन्, कति छन्, कति छन् महर्षिहरू, ऋषि महर्षिको नामहरू हजारौँ छन् र भइ नै रहन्छन्, आजको युगमा पनि हजारौँ छन्। तर यसमध्ये महर्षि भृगुसँग आफूलाई लगेर जोड्नुभयो। दोस्रोमा अझ महत्त्वपूर्ण कुरा भन्नुहुन्छ, महर्षि भृगु भन्ने बित्तिकै अब यहाँ वाक्य आयो, शब्दहरू आए, पुराणहरू आए, ग्रन्थहरू आए, महर्षि भृगुसँगै स्मृतिहरू आए। अब अर्जुन झुक्केला नि यहाँ भन्ने भगवानलाई भयो कि त्यसो भए यी सबै वाक्यहरू जति पनि महर्षि भृगुले बोल्नुभयो वा जति पनि कुरा महर्षिहरूले भने ती सबै नै भगवानको रूप हो त? के भगवान कृष्णले आफूलाई ती सबैमा देख्नुहुन्छ त भन्ने अर्जुनलाई लाग्यो होला। त भगवानले तुरुन्तै भन्नुहुन्छ, शब्दहरूमा एक अक्षर अर्थात् ओमकार म हुँ। हेर अर्जुन, महर्षि भृगुले बोलुन् कि जसले बोलुन् संसारमा, महर्षि व्यास होलान्, असित होलान्, देवल होलान्, नारद होलान्, जोसुकै होलान्, ती विभिन्न वाणीहरूमध्ये ती विभिन्न जति पनि शास्त्रहरू छन्, सिद्धान्तहरू छन्, वाद छन्, तर्क छन्, ती मध्ये एउटा ओमकार खोज, त्यो चाहिँ म हो। बाँकी रहेको कुरालाई तिमीले छोडिदिन पनि सक्छौ। बाँकी रहेको कुरा नभए पनि जीवन केही पनि बिग्रिँदैन। बाँकी रहेको कुरा गइ नै हाल्यो भने पनि एक ओमकार तिमीले खोज्न सक्यौ भने अर्जुन, ती सबै आफै आइहाल्छन्। धर्मको सार ओमकार। र भगवान भन्नुहुन्छ शब्दहरूमा एक अक्षर अर्थात् ओमकार। अर्को पनि तरिकाले ओमकारलाई बुझौँ। ब्रह्माण्डमा जति पनि ध्वनिहरू छन् ती सबै ध्वनिहरूको सार ध्वनि ओम, सबै ध्वनिहरूको सार ध्वनि। र मनुष्यले यो ध्वनिको अनुभूति कहिले गर्न सक्छ? आज्ञा चक्र र सहस्रारमा आफ्नो जीवन चेतना पुग्यो भने त्यहाँ अनुभव गर्न सक्छ। त्यस कारणले महर्षि भृगु भन्ने बित्तिकै ओमकार आइहाल्यो सिधै अब। र जहाँ पनि ओमकारमाथि साधना हुन्छ त्यहाँ धर्म छ, अध्यात्म छ। जहाँ ओमकारमाथि साधना हुन छोड्यो त्यहाँ कथा छ, पुराण छ, कथा कुथुङ्ग्री छन्, तर धर्म चाहिँ छैन। त्यहाँ धर्म चाहिँ छैन। त्यस कारणले भगवान्लाई भन्न बाध्य हुनुभयो। त्यतिखेर कति थियो होला धर्मशास्त्रहरू, यी सबै धर्मशास्त्र हटाइदेऊ, बस एउटा ओम खोज भनेर भन्दा कति क्रान्ति गर्नु पर्यो होला भगवान्ले। र जुन घडी व्यक्तिले आफूभित्रको आज्ञाचक्र र सहस्रारमा पुगेर आफ्नो चेतनालाई त्यहाँ पुर्याएर बीज ब्रह्म अर्थात् ओमकारको अनुभूति गर्छ, त्यस दिन सारा महर्षिहरूको रहस्य खुल्छ जीवनमा। त्यस कारणले भगवान भन्नुहुन्छ कि हेर, यी सारा शब्दहरू कति छन्, करोडौँ करोडौँ शब्दहरू छन्, वाणीहरू छन्, वाक्यहरू छन्। केवल हिन्दू या सनातन धर्मभित्र मात्रै, सबै धर्म जोडिदिउँ त अरबौँ छन्। मनुष्यले एक योनि त के 100 योनि पाउँदा पनि, 100 जन्म पाउँदा पनि नसकिने प्रकारका छन्, त्यति ठुला ठुला छन्, विशाल छन्। ती जम्मैमा हराउनु पर्दैन अर्जुन। मान्छे हेर्नुहोस् त हराएका, हामी कहाँ हराएका छौँ? भगवान् भन्दै हुनुहुन्छ कि ओमकार चाहिँ म हो, अरू ठाउँमा खोज्नु बेकार हो, तिमी किन खोज्छौ अरू ठाउँमा मलाई? त्यति धेरै कुराहरू भने त्यो एउटा ओमलाई प्रष्ट पार्न, पुष्टि गर्न भनेका कुराहरू मात्रै हुन् बाँकी रहेका। बाँकी रहेका मार्ग हुन्, मन्जिल एउटै ओमकार हो। र जसले जहाँसुकै जसरी पनि खोजोस्, चाहे इस्लामले या इसाइयतले अमिन भनोस् या ओमिन भनोस्, त्यही ओमकारको चर्चा हो। र भगवान भन्नुहुन्छ शब्दहरूमा अक्षर, यो एक अक्षर अर्थात् ओमकार म हुँ। अझ अगाडि भगवान भन्नुहुन्छ भृगु ऋषिको कुरा आयो, ओमकारको कुरा आयो, र बढीभन्दा बढी ओम मन्त्रको कहाँ प्रयोग हुन्छ? यो ओम यज्ञहरूमा प्रयोग हुन्छ। अब अर्जुनलाई तुरुन्तै लाग्न सक्छ कि सारा यज्ञहरू भगवानकै हुन् भन्ने लाग्न सक्छ। त्यो गलतफहमी अथवा त्यो नासमझदारी अर्जुनको मनमा आउन सक्छ भनेर तत्काल भगवान भन्नुहुन्छ तिम्रा सारा यज्ञहरू खोतलेर हेर, ती यज्ञहरूमा जप यज्ञ चाहिँ म हुँ, अरू होइन म। जप यज्ञ चाहिँ म हुँ। जति पनि यज्ञहरू छन्, सयौँ प्रकारका यज्ञहरू छन्, हामीले कति घिउ खर्चिया छौँ, कति चामल खर्चिया छौँ, कति तिल, कति जौ, कति समिधा। रमाइलो छ, राम्रो छ, सुन्दर छ, सौम्य छ, तर भगवान भन्नुहुन्छ तिनीहरूसँग म आफूलाई लगेर जोड्न सक्दिनँ। त्यहाँ तिमीले मलाई पाउँदैनौ अर्जुन। तिमीले मलाई पाउनु पर्यो भने जप यज्ञमा पाउँछौ। जप यज्ञ यानि बाहिर कुनै आवाजै छैन जहाँ, ध्यान दिनु होला। अरू सबै यज्ञमा मन्त्रहरूको उच्चारण गर्नुपर्छ, स्तोत्र पढ्नु पर्यो भने मन्त्र पढ्नुपर्छ, बाहिर अरूलाई सुनाउने देखाउने केही प्रवृत्ति हुनुपर्छ। तर जप यज्ञ मात्रै यस्तो यज्ञ हो जुन मनमा नै भित्र चलिरहन्छ, जहाँ ईश्वरको आराधना, अर्चना, उपासना व्यक्तिको हृदयभित्रको गुफाभित्र सीमित रह्यो, त्यो भित्र त्यो गुन्जी मात्र रह्यो, बाहिर कसैलाई देखाउने वृत्ति नै भएन। अब त्यो यज्ञलाई जप यज्ञ भनिन्छ। जब म जप गर्दछु यानि आफूभित्र डुब्दछु, जपको माध्यमबाट ईश्वरको लोकसम्म पुग्ने पुल बनाउन सकिन्छ, साँघु बनाउन सकिन्छ। मनुष्यको जुन जीवन छ, मनुष्यको जुन जीवनको अनुभव छ, यो अनुभव र ईश्वरको लोकको बीचमा यति ठुलो समुद्र छ, जुनलाई हिन्दूहरूले व्यङ्ग्य गरेर वैतरणी नदी भनिदिए। त्यो समुद्रलाई पार कसरी गर्ने, त्यसमाथि पुल कसरी हाल्ने? त भगवान भन्नुहुन्छ सबैभन्दा मिठो पुल हो जप यज्ञ। जपका दुईटा आयाम हुन्छन्, चरणहरू हुन्छन्। पहिलो त मैले जे को जप गर्दैछु त्यसको भाव मभित्र हुनुपर्छ। दोस्रो, त्यही इष्टलाई, त्यही ईश्वरको त्यही इष्टलाई आफूभित्र पाउने गरी निरन्तर त्यो याद, त्यो स्मरण, त्यो स्मृतिको एउटा नछुटिने धागो चलिराख्नुपर्छ। अखण्ड केवल जप यज्ञ मात्रै हुन सक्छ। बाहिरबाट मैले जे भने पनि अखण्ड हुँदैन। मैले हरे राम हरे राम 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 हरे हरे भने ह र रे को बिचमा खण्ड भयो, टुट्यो। अखण्ड जप, अखण्ड कीर्तन कहिल्यै पनि सम्भवै छैन। मात्र जप यज्ञमा जब बोल्नु पनि परेन, मनले उच्चारण गर्नु पनि परेन, यति भित्र हामी गयौँ कि आफै सुन्न थालियो, जुनलाई हामी बीज ब्रह्मको रूपमा अनुभव गर्छौँ लय विज्ञानमा। त्यो जप यज्ञको पराकाष्ठा हो त्यो, जहाँ मैले गर्ने प्रयास बन्द भयो, सकिए प्रयासहरू, तत्काल भित्रबाट त्यो आवाज मैले सुन्न थालेँ, मैले श्रवण गर्न थालेँ त्यो आवाज। मैले जब त्यो आवाजको उत्पादन पनि गर्नु परेन, त्यो आवाजलाई मैले कहीँ पनि उच्चारण गर्नु पनि परेन। यसलाई अरू दुई तिनवटा पाठबाट बुझौँ। ईश्वर उपासनाको माध्यम खोज्दा यस्तो माध्यम खोज्नुपर्छ जुन माध्यम म अशक्त हुँदा पनि प्रयोग गरिराख्न सकौँ, जुन मेरो हातबाट नछुटोस्। के होला त्यस्तो? मैले आफू बाहिर ईश्वर खोज्न थालेँ भने त भोलि मसँग आँखा भएनन्, आँखाको ज्योति भएन वा कान भएन भने मैले कहाँ खोज्नु? त्यो त छुट्यो त। मैले कुनै एउटा भूगोलमा सीमित बनाइदिएँ, फलानु ठाउँमा ईश्वर छ भने त्यो ठाउँमा जान सकिने भने त ईश्वर मबाट छुट्यो। ऋषिहरूलाई यो कुरो बडो राम्रोसँग थाहा थियो र सत्य पनि यही हो कि जब मेरा सारा अवयवहरू बन्द हुन्छन्, जब हात खुट्टा इन्द्रियहरू पनि बन्द हुन्छन्, इन्द्रियका व्यापारहरू पनि बन्द हुन्छन्, इन्द्रियको आवत जावत पनि जब बन्द हुन्छ, त्यतिखेर पनि मैले ईश्वरको अनुभूति गर्न सक्छु कि सक्दिनँ? पक्का पनि आँखाले देख्ने मात्रै ईश्वर हो भने जुन दिन मेरा आँखा बन्द हुन्छन् त्यस दिनदेखि ईश्वरको अनुभूति त बन्द हुन्छ। कानले सुन्ने मात्रै मैले ईश्वर बनाइदिएँ, मैले बाहिरबाट कुनै भजन लगाएँ, कुनै गीत लगाएँ, कुनै प्रार्थना, कुनै स्तुति वा जेसुकै हुनसक्छ, त्यो चाहिँ मैले ईश्वरतिर जाने साधन बनाएँ भने अब सिमाना भयो। कुनै दिन यो आवाज छुट्न सक्छ, कुनै दिन मेरो कान मसँग नरहन सक्छ, कान रहिकन पनि सुन्ने शक्ति नहुन सक्छ, त्यस दिन त म ईश्वरबाट अलग भएँ। सबै इन्द्रियमा यही नै कुरा लागू हुन्छ, सबै इन्द्रियको विषयमा यही नै नियम लागू हुन्छ। त्यसकारणले इन्द्रियहरू पनि प्रयोग गर्न नपरिकन, कहीँ इन्द्रिय भन्ने बित्तिकै ज्ञानेन्द्रिय पनि प्रयोग गर्न नपरिकन, कर्मेन्द्रिय पनि प्रयोग गर्न नपरिकन, जस्तो ओठ कर्मेन्द्रिय हो, ओठबाट हामी कर्म गर्छौँ। मैले बोलेर मात्रै ईश्वरको नजिक हुन पाउने हो, बोलीको माध्यमबाट, आवाजको माध्यमबाट ईश्वरलाई मैले प्रार्थना बनाउने हो, ईश्वरलाई मैले गीत बनाउने हो, मैले गीतको माध्यमबाट मात्रै ईश्वरमा पुग्न सक्छु भन्ने बुझ्ने हो, या पाठ गरेर मात्रै म ईश्वरमा पुग्न सक्छु भन्ने बुझ्ने हो भने अब मेरो यो जीवनमा ईश्वरको अनुभूति गर्न सक्ने सम्भावना मरेर गयो। जति सक्छु छिटो ज्ञानेन्द्रियको पकड, भन्दा पनि भित्र, कर्मेन्द्रियहरूको पकडभन्दा पनि भित्र, जहाँ ज्ञानेन्द्रियहरूको कुनै आवाज नपुगोस्, जहाँ ज्ञानेन्द्रियको कुनै पनि स्पर्श नपुगोस्, कर्मेन्द्रियहरूको कुनै पनि प्रभाव नपुगोस्, त्यस्तो ठाउँमा टिकेर मैले ईश्वरको खोज प्रारम्भ गरेँ, साधना प्रारम्भ गरेँ, अर्चना उपासना प्रारम्भ गरेँ भने मात्रै म यो बाटोमा विजय हासिल गर्न सक्छु। त्यसकारणले हामीले हेरौँ त, जति पनि यज्ञ छन्, यज्ञ यानि व्यक्ति जो व्यक्ति छ उसले ईश्वरसम्म पुग्नको लागि जेलाई सिँढी बनायो त्यसलाई यज्ञ भनिन्छ। जति पनि मार्गहरू छन् ती सबै यज्ञ हुन्। जति पनि मार्गहरू छन् ती सबै यज्ञ हुन्। ईश्वरसम्म पुग्नको लागि मनुष्यले जति पनि मार्गहरू जान्यो या भविष्यमा जान्नेछ, जान्न सक्नेछ, ती सबैलाई यज्ञ भनिन्छ। त ती सबै सिँढीहरू, ती मार्गहरूमध्ये पनि भगवान भन्नुहुन्छ बस त्यो जप यज्ञ चाहिँ म हुँ अर्जुन। अरू यज्ञ तिम्रो हातबाट छुटेर तिमीलाई केही पनि बिग्रिँदैन अर्जुन, तिमी मबाट अलग हुँदैनौ, ध्यान देऊ। बरु अरू यज्ञको माध्यमबाट तिमी भड्किन सक्छौ, तिमीलाई जप यज्ञ आउँदैन भने तिमी भड्किन सक्छौ। तिमीले यज्ञहरूमध्ये सबैभन्दा सूक्ष्म यज्ञलाई आफ्नो साधना बनाऊ। सबैभन्दा सूक्ष्म यज्ञ के हो? जहाँभित्र मनको कुनाबाट मात्रै ईश्वरको जप हुन्छ, जहाँ बाहिर कसैलाई थाहै हुँदैन, मनको एउटा कुनामा मात्रै। र एउटा यस्तो बिन्दु आउँछ। जप यज्ञका दुईटा आयाम हुन्छन्, दुईटा चरण हुन्छन्। पहिलो हुन्छ जपा गायत्री, त्यसपछि हुन्छ अजपा गायत्री। जपा भनेको के हो? बस मैले आफूभित्रबाट मनको तलमा भए पनि जप्ने प्रयास गर्दैछु, तर यस्तो एउटा बिन्दु आउँछ नि जहाँ मेरो त्यो प्रयास पनि सकिन्छ, जहाँ जप्नै सकिन्छ। जप यज्ञबाट अजपा यज्ञसम्म पुगिन्छ। जप यज्ञ अजपा यज्ञसम्म पुग्ने सिँढी हो, मार्ग हो। भित्र आन्तरिक जप गर्दा गर्दै, भित्रबाट त्यसको याद गर्दा गर्दै अचानक त्यो आफै मलाई याद आउँछ, याद गरिराख्नु पनि पर्दैन। अब उसको यादले मलाई 24 घन्टा घेर्न थाल्छ। जहाँ उसको याद नगरौँ भने कसरी नगरौँ, उसको याद बाहेक केही पनि आउँदैन। जहाँ त्यो अजपा गायत्री वा अजपा यज्ञमा पुर्याउन सक्ने परम सामर्थ्य जप यज्ञमा मात्रै छ। ध्यानको गहिराईमा भगवानले योभन्दा पहिले भन्नुभएको छ नि, जुन ओमकार म हुँ भनेर, त्यो ओमकारलाई जब हामी श्रवण गर्छौँ त्यो अजपा अवस्था भयो। बीज ब्रह्मलाई जहाँ श्रवण गर्छौँ अजपा अवस्था, र त्यो श्रवणमा भित्र भइरहेको छ, त्यो ईश्वर म भित्र बोलिरहेको छ, म बोल्नु पर्दैन, मैले बोल्नु बकबक गर्नु मात्रै हो, बकवास मात्रै हो मनुष्यले बोल्नु। ईश्वरले बोलिरहेको छ, ईश्वरले बोलेको त सुन्ने हो आफूभित्र। तर केही प्रयास त मैले गर्नु पर्यो नि। मनुष्यले गर्ने प्रयासहरूमध्ये अन्तिम प्रयास हो जपयज्ञ, आखिरी प्रयास हो जपयज्ञ, र सबैभन्दा सार्थक, सबैभन्दा महत्त्वपूर्ण, सबैभन्दा प्रभावकारी, सबैभन्दा कारगर प्रयास, अङ्ग्रेजीमा भन्ने भने सबैभन्दा इफेक्टिभ इफोर्ट हो जपयज्ञ। र पनि यो प्रयास चाहिँ प्रयासै हो, यज्ञ त यज्ञ नै हो। प्रतीक्षा जप यज्ञमा संलग्न हुँदै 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 प्रतीक्षा गर्ने कि भित्रबाट अजपा आफै खुलोस्। त्यस दिन पानी खोतलिराख्नु पर्दैन, मूल भेटेँ मैले। अब मान्छेले कहीँ गएर पानी खोतलिरहेको छ, उसले विभिन्न प्रकारका औजारहरू प्रयोग गरेको छ, बोरिङ गरिरहेको होला पानीलाई। कुन घडीसम्म बोरिङ गर्छ व्यक्तिले? जुन घडीसम्म पानी पाउँदैन। एकपटक पानी पाएपछि कसैले बोरिङ गर्न थाल्छ कि पानीको आनन्द लिन्छ? जप यज्ञको काम म भित्रको चेतनामा वा सहस्रार र आज्ञाचक्रको मिलन बिन्दुसम्म बोरिङ गरिदिने हो। त्यहाँभित्र बोरिङ गरिदियो एकपटक जप यज्ञले भने त्यहाँ त पानीको मुहान छ, ब्रह्माण्डभरिको मुहान छ, त्यहाँ आनन्दको मुहान छ, प्रेमको मुहान छ, ज्ञानको मुहान छ त्यहाँ। त्यो त खजाना छ, खानी छ त्यहाँ। बस त्यो खानी आनन्द लिने मात्रै हो, अब त्योभन्दा बाहेक केही पनि छैन। त्यसकारणले भगवानले यी विभूतिहरूको माध्यमबाट अन्तिम उपायहरू बताउँदै हुनुहुन्छ। हामीले ध्यान दियौँ, हाम्रो जीवन छोटो छ मनुष्यको रूपमा, र कुनै दिन साधना गर्छु म, अब ईश्वरको बाटोमा हिँड्छु, साधना गर्छु भन्ने दिनसम्म आयु धेरै सकिसकेको हुन्छ, कति दिन बच्छ। र पनि विभिन्न प्रकारका अरू बकवासतिर लाग्यो मान्छे, विभिन्न प्रकारका विषयहरूतिर लाग्यो, अरू अक्षरमा हरायो, अरू पाठ इत्यादिमा हरायो, अरू जप इत्यादिमा हरायो, कर्म इत्यादिमा, पूजा इत्यादिमा हरायो, र मूल ओमकारलाई पक्रेर या अरू अरू यज्ञमा हरायो, हवन गर्यो, के गर्यो, गरि नै राख्यो, तर मूल जप यज्ञमा लागेन भने व्यक्तिको जीवन नष्ट हुन्छ। फेरि अर्को जन्म, फेरि चेत आउँदा आउँदै 40-50 वर्षको उमेर हुनसक्छ, अनि फेरि मर्ने बेला आइहाल्यो, कहिले भेट्ने त्यसलाई। त्यसकारणले चेतायो कि मूल काम गर्ने, बाँकी रहेका काम अरूले गरिराख्नु, छोडिदिने, ल गरिराख, जो जसले जे जे गर्छ गरिराख, म मूल काम गर्छु, म अक्षरहरूमा एक ओमकार खोज्छु र यज्ञहरूमा जप यज्ञको बाटो म हिँड्छु। भगवान अगाडि भन्नुहुन्छ कि स्थिर रहने वस्तुहरूमा म हिमालय हुँ। हिमालय पर्वतले निश्चित रूपमा समयको लामो व्यवधान खपिसकेको छ। त्यो पवित्रता हिमालयको, त्यो गरिमा, त्यो पृथ्वीको ताज मुकुट बन्ने जुन सुअवसर हिमालयले प्राप्त गरेको छ, त्यो गरिमा, त्यो प्रतिभातिर सङ्केत गर्दै भगवान भन्नुहुन्छ कि हेर अर्जुन, यदि पर्वतहरूमा खोज्ने हो भने चान्चुन पर्वतमा मलाई नखोज क्या तिमीले, तिम्रो समय बर्बाद हुन्छ, तिमीसँग छ समय कति हो बाँकी रहेको, तिमीलाई चेत आएको दिनबाट 20 वर्ष, 30 वर्ष, 40 वर्ष बाँकी रहला, त्यसमा पनि तिमी 22-23 घन्टा त अरू नै गर्छौ, मुस्किलले 1 घन्टा मलाई खोज्ने हो। त्यो मुस्किलले 1 घन्टा मलाई खोज्दा पनि तिमीले बेकारका कुरामा खोज्न थाल्यौ भने सार्थक कुरामा कहिले खोज्छौ मलाई? खोइ तिमीसँग समय, खोइ उपाय। त्यसकारणले हेर, यदि पहाडहरूको गरिमा हेर्नु छ भने तिमीले त्यो गरिमामा अनुभव गर्न सक्छौ भने तिमी हेर हिमालयलाई। हिमालय त्यो अटल, हिमालय यानि त्यो अटल स्थावरणम भन्नुहुन्छ भगवान, यानि स्थिर रहने, त्यो स्थिरता। अब अर्को पनि हेरौँ कि म भित्र पनि स्थिर रहने हिमालय छु। सुख आओस् कि दुःख आओस्, सबै कुरालाई मजासँग पचाउने शक्ति छ मनुष्यभित्र, त्यही हो हिमालय। भित्रको हिमालय खोज्ने हो, बाहिर कहाँ जाने खोज्नु? बाहिर त एकपटक गएँ म, सकियो। बाहिरको अनुभूति मलाई केही काम दिन सक्छ, तर असली हिमालयभित्र छ। अर्को पनि छ हिमालय शब्दको अर्थमा विभिन्न अर्थहरू हुन्छन्, विभिन्न यसका ध्येय हुन्छन्। एउटा अर्थ हो पवित्रता। त्यो पवित्रता म भित्र एउटा यस्तो बिन्दु छ, एउटा यस्तो बोधको बिन्दु छ, बोधको केन्द्र छ, जहाँसम्म संसार आजसम्म पुग्न सकेकै छैन, मृत्यु पनि जहाँ पुग्दैन, मृत्युले पनि छुन नपाउने केन्द्र छ म भित्र, जहाँ मृत्युका हात पनि पुग्न सक्दैनन्, जहाँ केही पनि पुग्न सक्दैन। दुःखहरूमा अन्तिम दुःख हो मृत्यु। अरू सबै दुःख चाहिँ मृत्युका पुत्र पुत्रीहरू हुन्, सन्तानहरू हुन्, अरू सबै दुःख। त्यो अरू सबै दुःख पुग्न सक्ने सम्भावनै भएन, मृत्युको दुःख पनि पुग्न सक्दैन जहाँ। त्यो हिमालय छ म भित्र। भगवान भन्नुहुन्छ तिमीले त्यो हिमालयमा खोज त मलाई कसरी भेट्दैनौ, तिम्रो एक मिनट पनि निरर्थक हुँदैन, तिम्रो जीवनका हरेक प्रयास काम लाग्छ। तिमी त्यो गलत ठाउँमा खोजेछौ, भेट्छौ कहाँ मलाई? अब बाहिर बाहिर दौडेका छौ, खोजेका छौ, कुदेका छौ, नौटङ्की गरेका छौ, अब भेटौ कसरी? म बसेको छु एक जग्गा, तिमीभित्र एउटा अनुभवको रूपमा बसेको छु म, त्यो स्थिरताको अनुभव, त्यो बोधको अनुभवको रूपमा म तिमीभित्र छु। तिमीले त्यो अनुभवलाई समात न, बाहिर कहाँ कहाँ खोज्छौ, कहाँ कहाँ खोज्छौ? हेर्नुहोस् त कति मिठा मिठा छोटा छोटा सङ्केत, भृगु ऋषि, ओमकार, जपयज्ञ र हिमालय, यी चारवटा सङ्केतलाई हामीले बुझ्यौँ भने पनि जीवन परम आनन्दको महासागर तत्काल बन्न सक्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।